मध्यपश्चिम नेपालको उच्च पहाडी क्षेत्रमा फैलिएको रुकुम जिल्ला नेपालको पर्यटकीय गन्तव्यको सूचीमा नयाँ नाम हो। उत्तरी रुकुमको उच्च हिमाली भूभाग हुँदै माथिल्लो डोल्पो जाने पदयात्री र वर्षमा एकाध आउने शिकारी टोलीले बाहेक रुकुमको सौन्दर्यतालाई बाहिरी संसारले स्पर्श गर्न पाएका छैनन्। मध्यम उचाइका हिमाल आरोहण, नाउर तथा हिमाली थारको शिकार, यार्सा गुम्बा खोजी यात्रा, साहसिक पदयात्रा, भिडी गोठालाहरूको जीवनशैली, मगर संस्कृति तथा तल्लो क्षेत्रका सांस्कृतिक वेशभूषा, नाचगान लगायतका स्यारपुताल, कमलदह, विभिन्न मठ मन्दिरहरू यहाँका मुख्य आकर्षण हुन्। नेपालमा 10 वर्षसम्म चलेको सशस्त्र राजनैतिक संघर्षको आधार क्षेत्र रुकुम अनि रोल्पाका यिनै गाउँहरूमा भएकोले यसको विशेष राजनैतिक महत्व पनि रहेको छ। डोल्पा, जाजरकोट, रोल्पा, बागलुङ, म्याग्दी तथा सल्यान जस्ता पहाडी र हिमाली जिल्लाहरूले घेरिएको रुकुम काठमाडौँबाट पश्चिममा पर्छ। रुकुमको उत्तर पूर्वी क्षेत्रमा नाहुर र हिमाली थारको शिकारको लागि प्रसिद्ध ढोरपाटन शिकार क्षेत्र रहेको छ। अत्यन्तै दुर्लभ मानिने हिमचितुवा, रेड पाण्डा यहाँका बुकी पाटनमा देख्न पाइन्छ। कस्तुरी, नाउर र झारलका बथान लगायत डाँफे, लरुवा जस्ता पंक्षीहरू सिस्ने र पुठा हिमालका काखमा जताततै भेटिन्छन्। प्राकृतिक सुन्दरताको दृष्टिकोणबाट यो क्षेत्र अत्यन्तै मनमोहक छ। सानो भेरीको नागबेरी स्वरूप अग्ला झरना, बुकी पाटनमा फुल्ने अनेक थरीका फूलहरू, दर्जनौं हिमतालहरू, स्यारपुताल, कमलदह, पुठा हिमाल र सिस्ने हिमालको सुन्दर दृश्य यहाँका प्रमुख आकर्षण रहेका छन्। उच्च पहाडी क्षेत्रमा अधिकांश मगरहरू र तल्लो क्षेत्रमा ब्राह्मण तथा दलित जातिहरूको बसोबास रहेको रुकुमको आफ्नै विशेष सांस्कृतिक पहिचान रहेको छ। जिल्लाको विभिन्न सम्भावनालाई लक्षित गरी अगाडि बढाइएको रुकुम एकीकृत विकास योजनाले पनि यहाँको पर्यटकीय सम्भावनालाई महत्वका साथ अगाडि बढाएको छ।
पर्यटकीय दृष्टिकोणबाट सम्भावना बोकेको ठाउँ हो। केही होटल, शिकार आरक्षकको कार्यालय बाहेक एकल इन्जिन भएको साना विमानहरूले यहाँ उडान भर्ने गर्छन्। ढोरपाटनबाट 4174 मिटर अग्लो फाल्गुने धुरी नागेपछि मैकोटको पेलमा दुले पुफाल क्षेत्र हुँदै 4523 मिटर उचाइको जाङ्ला भन्ज्याङ छिचोल्दै डोल्पोको सेफोक्सुन्दो ताल र माथिल्लो डोल्पो पुगिन्छ। मध्यपश्चिमको उच्च पहाडी भूभाग मगरहरूको बाक्लो बस्ती रहेको क्षेत्र हो। रुकुमसँगै जोडिएका रोल्पा, सल्यान तथा बागलुङका गाउँहरू खाम मगर जीवनशैली तथा सांस्कृतिक पक्षहरूको अवलोकन तथा अध्ययन भ्रमणको लागि महत्वपूर्ण रहँदै आएका छन्। रुकुमको सदरमुकाम मुसिकोटबाट सुरु भएर चुनबाङ, महत, रोल्पाको थबाङ हुँदै पुनः रुकुमको राङ्सी, कोल, काँक्रे, तक्सेरा, हुकाम, मैकोट, जाङ, क्वाङ हुँदै पुनः सदरमुकाम मुसिकोट पुगेर टुङ्गिन्छ यो यात्रा। 1500 देखि 3000 मिटर उचाइसम्मको भूभाग हुँदै अगाडि बढ्ने यो मार्ग कम उचाइमा पदयात्रा गर्न रुचाउनेहरूका लागि उपयुक्त बन्न सक्छ। रुकुमको सदरमुकाम मुसिकोट पुग्न दाङबाट एक दिनको मोटर यात्रा या काठमाडौँ र नेपालगञ्जबाट हवाई मार्ग हुँदै पुग्न सकिन्छ। यहाँबाट 3 घण्टाको पैदल यात्रा वा 1 घण्टाको जीप यात्रापछि अति सुन्दर अनि रमणीय स्यार्पुताल पुगिन्छ। स्यार्पुतालबाट 2 दिनको पैदल यात्रापछि सिस्ने हिमालको आधार क्षेत्रमा पुगिन्छ। मध्यपश्चिम नेपालकै सुन्दर हिमालको उपमा कमाएको सिस्ने हिमालको आधार क्षेत्रका फराकिला बुकी पाटन तथा सुन्दह लगायतका तालहरू यहाँका आकर्षण हुन्। यी बाहेक उच्च हिमाली क्षेत्रमा पाइने जनावरहरू, जडीबुटी तथा पंक्षीहरूको लागि पनि यो क्षेत्र प्रख्यात रहेको छ। यहाँबाट डोल्पाको गाउँहरू हुँदै सेफोक्सुन्डो ताल र माथिल्लो डोल्पो जान सकिन्छ। पूर्वी डोल्पाको छारका बोट छिचोल्दै मुस्ताङ जाने मार्ग पनि प्रचलनमा रहेको छ। माथिल्लो डोल्पो तथा सेफोक्सुन्दो ताल हेरेर फर्किएका पदयात्रीहरू 4523 मिटरको जाङ्ला भन्ज्याङ पार गरेर रुकुमका हिमाली क्षेत्र तथा पाटनहरूमा रमाउँदै मगर बस्तीहरूको जीवनशैली तथा रहन सहनमा रमाउन सक्छन्। यहाँबाट ढोरपाटन, म्याग्दी हुँदै पोखरा वा मुसिकोट हुँदै काठमाडौँ फर्कन सकिन्छ। यी बाहेक जिल्लामा अन्य सम्भावना बोकेका मार्गहरू पनि छन्। यीमध्ये मुसिकोटबाट साख गाउँ हुँदै रुकुमकोट निस्किएर त्यहाँबाट मोराबाङ, महत हुँदै रोल्पाको थबाङ जलजला पुग्न सकिन्छ। अर्को बाटो राङ्सी, कोल, काँक्रे, तक्सेरा हुँदै हुकाम, मैकोटको यात्रा गर्न सकिन्छ। यो बाहेक सानो भेरी नदीको किनारै किनारको बाटो हुँदै रिम्नासम्मको पैदल यात्रा र त्यहाँबाट ठूलो भेरीको छालसँगै चौराजारीसम्म ऱ्याफ्टिङको मज्जा लिन सकिन्छ। तल्लो क्षेत्रको फरक जीवनशैली तथा सांस्कृतिक सम्पदाहरूले सबैलाई आकर्षित बनाउँछ। चौराजारी पश्चिम रुकुमको मुख्य केन्द्र हो। यहाँबाट रुकुमकोट, आठबीजकोट र गोतामकोट हुँदै जाजरकोट, डोल्पा पुग्न सकिन्छ। यहाँ मोटर र हवाई सेवा उपलब्ध छ। रुकुमका गाउँघरहरू ग्रामीण पर्यटनको दृष्टिकोणले प्रचुर सम्भावना बोकेको ठाउँ हो। गाउँमा होमस्टेको अवधारणालाई अघि बढाउने र सहकारी मार्फत पाहुनाघरको सञ्चालन गर्न सकिन्छ। गाउँघर सबै झुरुप्प मिलेका छन्। भिन्दा भिन्दै जात जातिहरूको बसोबास रहे तापनि उनीहरूमा बलियो एकता छ। गाउँघर सफा छन् त पर्यटकलाई आकर्षण गर्ने धेरै पक्षहरू छन्।
संसारलाई अचम्मित तुल्याउँदै आएको नेपाली जनयुद्धको उद्गम थलोको रूपमा रुकुम र रोल्पाले प्रसिद्धि कमाएको छ। 10 वर्षसम्म चलेको ग्रामीण जनयुद्धको स्वरूप बुझ्न चाहनेहरूका लागि यहाँका गाउँघर धेरैको लागि आकर्षणको केन्द्र बन्दै आएको छ। रोल्पाको थबाङलाई केन्द्रबिन्दु बनाएर रुकुम र सल्यानका ग्रामीण क्षेत्रहरू समेटेर क्रान्तिकारी पदयात्रा मार्गको यात्रा गर्न सकिन्छ। यीमध्ये सल्यानको खौला हुँदै रुकुमको रातमाटे, कालापोखरा, तीनबहिनी लेक हुँदै रोल्पाको थबाङसम्मको जनयुद्धकालीन भूमिगत मार्ग बढी प्रचलित रहँदै आएको छ। शिकार रुकुमको पर्यटकीय आकर्षक मध्येको एक हो। नाउर र हिमाली थारको शिकार गर्न संसारभरकै उत्कृष्ट शिकारीहरू ढोरपाटन शिकार आरक्षमा आइपुग्छन्। 4 देखि 5000 मिटर आसपासमा खेलिने यो शिकार क्षेत्र संसारका उच्च भूभागमा रहेको शिकार क्षेत्र मध्येको एक हो। शिकारको लागि आउने पर्यटकहरूलाई अझै व्यवस्थित गर्न सकिए यो क्षेत्रको सम्भावना ठूलो देखिन्छ। शिकार आरक्षले रुकुमको 60% भन्दा बढी भूभाग ओगटेको छ। बढी मात्रामा नाउरको शिकार हुने दोगाडी ब्लक, स्याङखोला, सुन्दह ब्लक रुकुममा नै पर्छन्। रुकुमको मैकोटलाई आधार क्षेत्र बनाएर बढी मात्रामा शिकार खेल्ने गरिन्छ। यार्सागुम्बा खोजी यात्रा संसारभरिका साहसिक पदयात्रा मध्यम र साना हिमाल आरोहणका लागि रुकुमका उत्तरी पूर्वी क्षेत्रमा रहेका हिमशिखरहरू धेरै आरोहीहरूको लागि चासोको केन्द्र बन्दै आएको छ। यीमध्ये रुकुमको शिरमा उभिएको 5841 मिटर उचाइको सिस्ने हिमाल प्रसिद्ध रहँदै आएको छ। म्याग्दीसँग सिमाना जोडिएको धौलागिरी श्रृङ्खलाको पश्चिमतर्फको 6000 मिटर उचाइको पुठ हिमाल अर्को आकर्षण हो। हिमाल आरोहीहरूलाई जान आउन र कम उचाइको भूभागमा पदयात्रा गर्नुपर्ने भएकाले यी हिमशिखरहरू आरोहीहरूमा निकै लोकप्रिय रहेका छन्। स्यार्पुताल रुकुमको पर्यटकीय आकर्षणहरूमध्येको एक हो। सदरमुकामबाट नजिकैको दूरीमा रहेको यो ताल झण्डै 3 किलोमिटर क्षेत्रमा फैलिएको छ। सफा अनि निलो कञ्चन पानी, चारैतिर हरियाली अनि शिरमा रमणीय गाउँघर। तालमा।